साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ एकदमै चर्चित विषयमा, नेपालमा सामाजिक सञ्जाल बन्द, नेताहरूको छोराछोरीको विलासी जीवनशैली अनि अब युवाहरूको आन्दोलन। अब प्रश्न यो हो, नेपाल उत्तर कोरिया जस्तो बन्द देश बन्छ कि जेन्जीले नयाँ परिवर्तन ल्याउँदैछ? सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स जस्ता 24वटा प्लेटफर्म बन्द गरिदिएको छ। सरकारको भनाइ छ, यी कम्पनीहरूले नेपालमा दर्ता गरेका छैनन्, नियम पालना गरेका छैनन्। तर प्रश्न यो उठ्छ, के यस्तो प्रतिबन्धले साँच्चीकै फेक न्युज र साइबर अपराध रोकिन्छ कि बरु अभिव्यक्ति स्वतन्त्रमाथि ताला लगाइन्छ? हाम्रो आवाज, हाम्रो सत्य, हाम्रो आन्दोलनको भिडियो कहाँ जान्छ? टिकटक भने खुलेको छ, तर अरू सबै बन्द किन? किनभने जहाँ विरोधको भिडियो, भ्रष्टाचार एक्सपोज अनि जेन्जीको मुभमेन्ट फैलिन्छ, त्यही प्लेटफर्म टार्गेट गरिन्छ। अब प्रश्न, के यो चयनात्मक सेन्सरसिप हो कि सत्तामा बसेको मान्छेहरूलाई सत्यले डराएको हो? अब हेर्नुहोस्, नेताहरूको छोराछोरीहरू दुबईमा किनमेल गर्छन्, युरोपमा पढ्छन्, घरमा करोडका गाडी हुन्छन्, तर यही देशका युवाहरू खाडी मुलुकमा दास झैँ पसिना बेच्दै काम गर्छन्। अब प्रश्न, हाम्रो करको पैसा किन उनीहरूको पार्टी र विलासी जीवनमा जान्छ? यो देश लोकतन्त्र हो कि परिवारको व्यापार? के हामी अब पनि चुप लागेर बस्ने? होइन, अहिलेको पुस्ता फरक छ। जेन्जीले सामाजिक सञ्जालबाट आवाज उठाइसकेको छ, सडकमा पनि उत्रिसकेको छ। तर अब प्रश्न, के यो आन्दोलन अस्थायी मात्र हो कि यहाँबाट नेपालको नयाँ सुरुवात हुन्छ? जेन्जीको शक्ति डिजिटल छ, तर प्रश्न, के डिजिटल आवाजले साँच्चै राजनीति बदल्न सक्छ? सरकारको योजना पनि प्रष्ट छ, सामाजिक सञ्जाल बन्द गर, युवालाई फुटाऊ अनि सत्तामा बसिरह। तर अब युवाहरूसँग एउटा विकल्प छ, नेपाल उत्तर कोरियाको बाटो जान्छ कि स्वतन्त्रको नयाँ अध्याय खोल्छ? अब तपाईँहरूको विचार के हो? युवाहरू उठिसकेका छन्, प्रणाली डराउन थालेको छ। यो आवाज अब रोकिँदैन। अब हाम्रो पुस्ताले निर्णय गर्नुपर्छ, नेपाल दास बन्ने कि जागेको राष्ट्र बन्ने। साथीहरू, आजको लागि यति नै। फेरि भेटौँला एउटा फ्रेस मिठो नयाँ भिडियोको साथमा। त्यतिन्जेलसम्मको लागि बाई बाई, जय नेपाल।